هذا القرآن يوحدنا لطريق الخير يوجهنا، الله تعالى أنزله ورسول الله معلمنا، ورسول الله معلمنا. هذا القرآن يوحدنا لطريق الخير يوجهنا، الله تعالى أنزله ورسول الله معلمنا، ورسول الله معلمنا. هذا القرآن يوحدنا لطريق الخير يوجهنا.
إنك ميت وإنهم ميتون ثم إنكم يوم القيامة عند ربكم تختصمون. فمن أظلم ممن كذب على الله وكذب بالصدق إذ جاءه، أليس في جهنم مثوى للكافرين؟
हे मुहम्मद, निसन्देह तिमी पनि मर्नेछौ र तिनीहरू पनि मर्नेछन्। फेरि महाप्रलयको दिन तिमीहरू आफ्ना पालनकर्ता कहाँ झगडा गर्नेछौ। त्यो मान्छे भन्दा ठूलो अत्याचारी अरू को हुन सक्छ जो अल्लाहमाथि मिथ्यारोपण गर्छ र जब त्यस समक्ष नितान्त सत्यको आगमन हुन्छ तब त्यसलाई असत्य ठहर गर्छ। के काफिरहरूको वासस्थान नरक होइन र?
والذي جاء بالصدق وصدق به أولئك هم المتقون. لهم ما يشاءون عند ربهم، ذلك جزاء المحسنين. ليكفر الله عنهم أسوأ الذي عملوا ويجزيهم أجرهم بأحسن الذي كانوا يعملون.
र जो सत्य लिएर आए अनि जसले त्यसलाई सत्य ठहर गरे तिनीहरू नै अल्लाहको वास्तविक डर राख्नेहरू हुन्। तिनीहरू आफ्ना पालनकर्ता कहाँ जे चाहनेछन् पाउनेछन्। सत्कर्मीहरूको यही नै प्रतिदान हो, ताकि अल्लाहले तिनीहरूले गरेका दुष्कर्महरूलाई तिनीहरूबाट निर्मूल पारुन् र तिनीहरूलाई तिनका राम्रा कार्यहरूको प्रतिदान दिउन्।
أليس الله بكاف عبده ويخوفونك بالذين من دونه ومن يضلل الله فما له من هاد ومن يهد الله فما له من مضل أليس الله بعزيز ذي انتقام؟
के अल्लाह आफ्ना भक्तको लागि पर्याप्त छैनन् र? यी मानिसहरू तिमीलाई अल्लाह बाहेक अरूहरूबाट डराउँछन् र अल्लाह जसलाई पथभ्रष्ट गर्दछन् उसको लागि कोही मार्गदर्शक छैन र जसलाई अल्लाह मार्गदर्शन गर्छन् उसलाई कोही पथभ्रष्ट गर्न सक्दैन। के अल्लाह प्रभुत्वशाली एवं बदला लिनेवाला होइनन् र?
ولئن سألتهم من خلق السماوات والأرض ليقولن الله. قل أفرأيتم ما تدعون من دون الله إن أرادني الله بضر هل هن كاشفات ضره أو أرادني برحمة هل هن ممسكات رحمته؟ قل حسبي الله عليه يتوكل المتوكلون. قل يا قوم اعملوا على مكانتكم إني عامل فسوف تعلمون.
आकाशहरू तथा पृथ्वी कसले सृष्टि गरे भनेर यदि तिमीले तिनीहरूलाई सोध्यौ भने तिनीहरू अवश्य भन्नेछन् अल्लाहले। सोध, यदि अल्लाह मलाई कुनै हानि पुर्याउन चाहेमा के तिमीहरूले पुकार्ने गरेका झुठा उपास्यहरूले त्यस हानिलाई मेटाउन सक्छन् वा अल्लाहले मप्रति कृपा गर्न चाहेमा के तिनीहरू त्यसलाई रोक्न सक्छन्? भनिदेऊ, मेरो लागि अल्लाह नै पर्याप्त छन्, भरोसा गर्नेहरू उनैमाथि भरोसा गर्छन्। भनिदेऊ, हे मेरा जाति बन्धुहरू हो, तिमीहरू आफ्नो स्थानमा काम गर, म आफ्नो स्थानमा कार्यरत छु, अनि तिमीहरूलाई चाँडै थाहा भइहाल्नेछ।
من يأتيه عذاب يخزيه ويحل عليه عذاب مقيم. إنا أنزلنا عليك الكتاب للناس بالحق، فمن اهتدى فلنفسه ومن ضل فإنما يضل عليها وما أنت عليهم بوكيل.
कि त्यो को हो जसमाथि अपमानित गर्ने प्रकोप आइलाग्नेछ र कसमाथि चिरस्थायी यातना आउनेछ? हामीले यो ग्रन्थ तिमीमाथि नितान्त सत्यका साथ मानिसहरूका लागि अवतरित गरेका छौं। अत जसले मार्गदर्शन अपनाउँछ आफ्नै फाइदाको लागि अपनाउँछ र जो पथभ्रष्ट हुन्छ उसले आफैलाई हानि पुर्याउँछ। र हे नबी, तिमी तिनीहरूका जवाफदेही होइनौ।
الله يتوفى الأنفس حين موتها والتي لم تمت في منامها فيمسك التي قضى عليها الموت ويرسل الأخرى إلى أجل مسمى، إن في ذلك لآيات لقوم يتفكرون. أم اتخذوا من دون الله شفعاء قل أولو كانوا لا يملكون شيئا ولا يعقلون.
ती अल्लाह नै हुन् जसले मृत्युको बेला प्राणहरूलाई पूर्णतः ग्रस्त गर्छन् र नमरेकाहरूको प्राण निद्राग्रस्त गर्छन्, अनि जसमाथि उनले मृत्युको फैसला लागू गर्छन् उसको प्राण आफू कहाँ रोकेर राख्छन् र बाँकी प्राणहरूलाई एउटा निश्चित समयका लागि छोडिदिन्छन्। वास्तवमा मनन गर्नेहरूका लागि यसमा निशानीहरू छन्। के तिनीहरूले अल्लाह बाहेक अरूलाई सिफारिसकर्ता बनाएका छन्? भनिदेऊ, तिनीहरूसँग न कुनै अधिकार छ न ज्ञान नै।
قل لله الشفاعة جميعا له ملك السماوات والأرض ثم إليه ترجعون. وإذا ذكر الله وحده اشمأزت قلوب الذين لا يؤمنون بالآخرة وإذا ذكر الذين من دونه إذا هم يستبشرون.
भनिदेऊ, सिफारिसको पूर्णतः अल्लाहमा निहित छ। उनकै लागि आकाशहरू तथा पृथ्वीको राज्य रहेको छ। फेरि तिमीहरूलाई उनैतर्फ फर्काएर लगिनेछ। र जब एकमात्र अल्लाहको वर्णन गरिन्छ तब आखिरतमाथि इमान नराख्ने मानिसहरूको हृदय घृणाले संकुचित हुन पुग्छ। तर जब उनी बाहेक अन्य मिथ्या पूज्यको वर्णन गरिन्छ तब तिनीहरू प्रफुल्लित हुन्छन्।
قل اللهم فاطر السماوات والأرض عالم الغيب والشهادة أنت تحكم بين عبادك فيما كانوا فيه يختلفون. ولو أن للذين ظلموا ما في الأرض جميعا ومثله معه لافتدوا به من سوء العذاب يوم القيامة وبدا لهم من الله ما لم يكونوا يحتسبون.
भनिदेऊ, हे अल्लाह, आकाशहरू तथा पृथ्वीका सृष्टिकर्ता, अदृश्य तथा दृश्यका ज्ञाता, तिमी नै आफ्ना भक्तहरूले गर्ने गरेका मतभेदहरूको सम्बन्धमा निर्णय गर्नेछौ। र अत्याचारीहरूसँग पृथ्वीका सारा सम्पत्ति भए र अझ थप त्यति नै छन् भने महाप्रलयको निकृष्ट यातनाबाट बच्न उनीहरू ती सबै खर्च गर्नेछन्।
र अल्लाहको तर्फबाट त्यो कुरा प्रकट हुनेछ जसबारे तिनीहरूले कहिल्यै सोचेका पनि थिएनन्।
وبدا لهم سيئات ما كسبوا وحاق بهم ما كانوا به يستهزئون. فإذا مس الإنسان ضر دعانا ثم إذا خولناه نعمة منا قال إنما أوتيته على علم بل هي فتنة ولكن أكثرهم لا يعلمون.
र तिनीहरूको नराम्रो परिणाम तिनीहरू समक्ष प्रकट हुनेछ अनि जुन कुराको तिनीहरू खिल्ली उडाउने गर्थे त्यसैले तिनीहरूलाई घेर्नेछ। र मानिसमाथि जब संकट आइपर्छ तब हामीलाई पुकार्न थाल्छ, तर जब हामी आफ्नो तर्फबाट कुनै कृपा गर्छौं तब ऊ भन्छ, यो त मलाई आफ्नै ज्ञानको आधारमा प्राप्त भएको हो, तर यो एउटा परीक्षा हो, अपितु तिनीहरूमध्ये अधिकांश जान्दैनन्।
قد قالها الذين من قبلهم فما أغنى عنهم ما كانوا يكسبون. فأصابهم سيئات ما كسبوا والذين ظلموا من هؤلاء سيصيبهم سيئات ما كسبوا وما هم بمعجزين.
यिनीहरूभन्दा पहिलेका मानिसहरूले पनि यही कुरा भनेका थिए, तर तिनीहरूका क्रियाकलापले तिनीहरूलाई कुनै फाइदा पुर्याएन, बरु तिनीहरूको कमाईको दुष्परिणामले तिनीहरूलाई समात्यो। र अब यी काफिरहरूमध्ये जसले पाप गरेका छन् तिनीहरूलाई पनि तिनका दुष्कर्मको परिणामले समात्नेछ र यिनीहरू हामीलाई विवश पार्न सक्दैनन्।
أولم يعلموا أن الله يبسط الرزق لمن يشاء ويقدر إن في ذلك لآيات لقوم يؤمنون. قل يا عبادي الذين أسرفوا على أنفسهم لا تقنطوا من رحمة الله إن الله يغفر الذنوب جميعا إنه هو الغفور الرحيم.
के यिनीहरूलाई थाहा छैन कि अल्लाह जसका निम्ति चाहन्छन् आजीविका विस्तृत तुल्याउँछन् र जसका लागि चाहन्छन् सीमित पार्छन्? निसन्देह यसमा इमान ल्याउनेहरूका लागि निशानीहरू छन्। भनिदेऊ, स्वयंमाथि अन्याय गरेका मेरा भक्तहरू हो, तिमीहरू अल्लाहको कृपाबाट निराश नहौ। निश्चय नै अल्लाहले सम्पूर्ण पापहरू क्षमा गर्नेछन्। निसन्देह उनी अत्यन्त क्षमाशील एवं परम दयालु छन्।
وأنيبوا إلى ربكم وأسلموا له من قبل أن يأتيكم العذاب ثم لا تنصرون. واتبعوا أحسن ما أنزل إليكم من ربكم من قبل أن يأتيكم العذاب بغتة وأنتم لا تشعرون.
तिमीहरूमाथि प्रकोपको आगमन हुनु अघि नै तिमीहरू आफ्ना पालनकर्तातर्फ फर्क र उनको आज्ञाकारी अर्थात् मुस्लिम बन, नत्र तिमीहरूलाई कुनै सहयोग गरिने छैन। र तिमीहरू असावधान रहेको अवस्थामा अकस्मात तिमीहरूमाथि प्रकोपको आगमन हुनु अघि नै आफ्ना पालनकर्ताको तर्फबाट अवतरण भएको सर्वोत्तम शिक्षाको अनुसरण गर।
أن تقول نفس يا حسرتا على ما فرطت في جنب الله وإن كنت لمن الساخرين. أو تقول لو أن الله هداني لكنت من المتقين. أو تقول حين ترى العذاب لو أن لي كرة فأكون من المحسنين.
कसैले यो नभनोस्, हाय अफसोच, मैले अल्लाहको हकमा गरेको ढिला सुस्तीप्रति म उपहास गर्नेहरूमध्ये नै थिएँ। वा यो नभनोस्, यदि अल्लाहले मलाई मार्गदर्शन गरेको भए निश्चय नै म दुष्कर्मबाट बच्नेहरूमध्ये हुने थिएँ। वा यातना देखेर यो नभनोस्, यदि मैले एकपटक फर्कने मौका पाएँ भने म अवश्य नै सुकर्मीहरूमध्ये हुने थिएँ।
بلى قد جاءتك آياتي فكذبت بها واستكبرت وكنت من الكافرين. ويوم القيامة ترى الذين كذبوا على الله وجوههم مسودة أليس في جهنم مثوى للمتكبرين.
अल्लाह भन्नेछन्, किन नहुनु, निश्चय नै मेरा आयतहरू तिमी समक्ष पुगेका थिए, तर तिमीहरूले ती आयतहरूलाई मिथ्या ठहर गर्यौ र घमण्ड गर्यौ अनि काफिरहरूमध्ये भयौ। र महाप्रलयको दिन अल्लाह विरुद्ध मिथ्यारोपण गर्नेहरूको मुहार तिमीले कालो भइरहेको देख्नेछौ। के घमण्डीहरूको वासस्थान नरकमा हुँदैन र?
وينجي الله الذين اتقوا بمفازتهم لا يمسهم السوء ولا هم يحزنون. الله خالق كل شيء وهو على كل شيء وكيل. له مقاليد السماوات والأرض والذين كفروا بآيات الله أولئك هم الخاسرون.
अल्लाह आफूसित डराउने व्यक्तिहरूलाई स्वर्गमा सुरक्षित राख्नेछन्। कुनै किसिमको दुःखले उनीहरूलाई छुने समेत छैन र उनीहरू कहिल्यै चिन्ताग्रस्त पनि हुने छैनन्। अल्लाह सम्पूर्ण चीजहरूका सृष्टिकर्ता हुन् र उनी हरेक वस्तुका संरक्षक हुन्। आकाशहरू तथा पृथ्वीका साँचाहरू उनकै हातमा छन्। जसले अल्लाहका आयतहरूलाई नकारे उनीहरू नै घाटा बेहोर्नेहरू हुन्।
قل أفغير الله تأمروني أعبد أيها الجاهلون. ولقد أوحي إليك وإلى الذين من قبلك لئن أشركت ليحبطن عملك ولتكونن من الخاسرين. بل الله فاعبد وكن من الشاكرين.
भनिदेऊ, हे मूर्खहरू हो, के तिमीहरू मलाई अल्लाह बाहेक अरूको उपासना गर्न भन्छौ? हे नबी, तिमीतर्फ र तिमीभन्दा पहिलेका नबीहरूतर्फ यही वहिय गरिएको थियो कि यदि तिमीले साझेदार ठहर गर्यौ भने तिम्रो कर्म खेर जानेछ र तिमी अवश्य नै घाटा बेहोर्नेहरू मध्ये हुनेछौ। बरु तिमी केवल अल्लाहको उपासना गर र कृतज्ञ व्यक्तिहरूमध्ये होऊ।
وما قدروا الله حق قدره والأرض جميعا قبضته يوم القيامة والسماوات مطويات بيمينه سبحانه وتعالى عما يشركون. ونفخ في الصور فصعق من في السماوات ومن في الأرض إلا من شاء الله ثم فيه أخرى فإذا هم قيام ينظرون.
र तिनीहरूले अल्लाहको यथोचित सम्मान गरेनन्। महाप्रलयको दिन पृथ्वी पूर्ण रूपमा उनको मुठीमा हुनेछ र सारा आकाश उनको दाहिने हातमा बेरिएको हुनेछ। मानिसहरू जे जति चीजहरूलाई उनको साझेदार बनाउँछन् ती सबैबाट उनी पवित्र एवं उच्च छन्। अनि सुर फुकिनेछ, तब आकाशहरू तथा पृथ्वीका सबै प्राणीहरू मरेर ढल्नेछन्, ती बाहेक जसलाई अल्लाह चाहन्छन्। फेरि अर्को सुर फुकिनेछ अनि सबै स्वस्फूर्त रूपमा हेर्दै खडा हुनेछन्।
وأشرقت الأرض بنور ربها ووضع الكتاب وجيء بالنبيين والشهداء وقضي بينهم بالحق وهم لا يظلمون. ووفيت كل نفس ما عملت وهو أعلم بما يفعلون.
अनि पृथ्वी आफ्ना पालनकर्ताको प्रकाशले जगमगाउनेछ, कर्मपत्र राखिनेछ, नबी तथा साक्षीहरू हाजिर गरिनेछन् र उनीहरूबीच सही सही निर्णय गरिनेछ र उनीहरूमाथि पटक्कै अन्याय गरिने छैन। र प्रत्येक व्यक्तिलाई उसले गरेको कर्मको पूरा बदला दिइनेछ। मानिसहरू जे जति गर्छन् ती सबै अल्लाह राम्ररी जान्दछन्।
وسيق الذين كفروا إلى جهنم زمرا حتى إذا جاءوها فتحت أبوابها وقال لهم خزنتها ألم يأتكم رسل منكم يتلون عليكم آيات ربكم وينذرونكم لقاء يومكم هذا؟ قالوا بلى ولكن حقت كلمة العذاب على الكافرين.
र काफिरहरूलाई हुलका हुल नरकतर्फ हाँकिनेछ। अनि जब तिनीहरू त्यहाँ पुग्नेछन् त्यसका ढोकाहरू खोलिनेछन् र त्यहाँका सुरक्षाकर्मीहरूले तिनीहरूलाई सोध्नेछन्, के तिमीहरू समक्ष तिमीहरू मध्येकै रसुलहरू आएका थिएनन् जसले तिमीहरूलाई तिमीहरूका पालनकर्ताका आयतहरू पढेर सुनाउने गर्थे र यस दिनको साक्षात्कारबारे सावधान गर्ने गर्थे? तिनीहरूले भन्नेछन्, हो आएका थिए, तर यातनाको आदेश काफिरहरूमाथि पूर्ण भएरै छोड्यो।
قيل ادخلوا أبواب جهنم خالدين فيها فبئس مثوى المتكبرين. وسيق الذين اتقوا ربهم إلى الجنة زمرا حتى إذا جاءوها وفتحت أبوابها وقال لهم خزنتها سلام عليكم طبتم فادخلوها خالدين.
भनिनेछ, नरकका ढोकाहरूमा प्रवेश गर, तिमीहरू यहाँ सधैँका लागि रहनुपर्नेछ। घमण्डीहरूका लागि यो कति निकृष्ट वासस्थान हो। र आफ्ना पालनकर्तासित डराउने मानिसहरूलाई हुलका हुल स्वर्गतिर लगिनेछ। अनि जब उनीहरू त्यहाँ पुग्नेछन् त्यसका ढोकाहरू खोलिसकिएका हुनेछन् र त्यहाँका सुरक्षाकर्मीहरूले भन्नेछन्, सलाम अर्थात् शान्ति होस् तिमीहरूमाथि, तिमीहरू धेरै असल हौ, अतः सदाका लागि यसमा प्रवेश गर।
وقالوا الحمد لله الذي صدقنا وعده وأورثنا الأرض نتبوأ من الجنة حيث نشاء فنعم أجر العاملين. وترى الملائكة حافين من حول العرش يسبحون بحمد ربهم وقضي بينهم بالحق وقيل الحمد لله رب العالمين.
तब उनीहरूले भन्नेछन्, सारा प्रशंसा अल्लाहकै लागि हुन्, जसले आफ्नो वाचा पूरा गरिदिए र हामीलाई भूमिको उत्तराधिकारी बनाए। अब हामी स्वर्गमा जहाँ चाहन्छौं बस्छौं। अनि कति उत्तम प्रतिदान रहेछ सत्कर्मीहरूको। र तिमीले फरिस्ताहरूलाई राजसिंहासनको चारैतिर आफ्ना पालनकर्ताको प्रशंसाका साथ पवित्रता वर्णन गरिरहेको देख्नेछौ र मानिसहरूको न्यायोचित फैसला गरिनेछ अनि घोषणा गरिनेछ, सारा प्रशंसा अल्लाहकै निम्ति हुन्।
بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
حميم. تنزيل الكتاب من الله العزيز العليم. غافر الذنب وقابل التوب شديد العقاب ذي الطول لا إله إلا هو إليه المصير. ما يجادل في آيات الله إلا الذين كفروا فلا يغررك تقلبهم في البلاد.
हामीम। यस ग्रन्थको अवतरण प्रभुत्वशाली सर्वज्ञ अल्लाहको तर्फबाट भएको हो। उनी पापमोचक, प्रायश्चित स्वीकारकर्ता, कठोर दण्डदाता र अनुग्रही छन्। उनी बाहेक अरू कोही उपास्य छैन, उनैतर्फ फर्केर जानु छ। अल्लाहका आयतहरूको बारेमा काफिरहरू नै झगडा गर्छन्। अत नगरमा तिनीहरूको गतिविधिले तिमीलाई धोकामा नपारोस्।
كذبت قبلهم قوم نوح والأحزاب من بعدهم وهمت كل أمة برسولهم ليأخذوه وجادلوا بالباطل ليدحضوا به الحق فأخذتهم فكيف كان عقاب. وكذلك حقت كلمة ربك على الذين كفروا أنهم أصحاب النار.
यिनीहरूभन्दा पूर्व नुहको समुदाय तथा त्यसपछिका समूहहरूले पनि नबीहरूलाई मिथ्या ठहर गरेका थिए र प्रत्येक समूहले आफ्ना रसूलहरूमाथि प्रहार गर्ने कुचेष्टा गरे र असत्यको आधारमा तर्क वितर्क गरे ताकि नितान्त सत्यलाई होच्याउन्। अनि मैले तिनीहरूलाई कब्जामा लिएँ, अनि कस्तो थियो मेरो दण्ड। र यसरी काफिरहरूको सम्बन्धमा तिनीहरू निश्चय नै नरकवासी हुन् भन्ने तिम्रा पालनकर्ताको आदेश सत्य सिद्ध भयो।
الذين يحملون العرش ومن حوله يسبحون بحمد ربهم ويؤمنون به ويستغفرون للذين آمنوا ربنا وسعت كل شيء رحمة وعلما فاغفر للذين تابوا واتبعوا سبيلك وقهم عذاب الجحيم. ربنا وأدخلهم جنات عدن التي وعدتهم ومن صلح من آبائهم وأزواجهم وذرياتهم إنك أنت العزيز الحكيم.
अर्श अर्थात् सिंहासन उठाएका र त्यस वरिपरिका फरिस्ताहरू आफ्ना पालनकर्ताको प्रशंसाका साथ महिमा गान गर्छन् र उनीमाथि इमान राख्छन् अनि आस्थावानहरूका लागि क्षमा याचना गर्छन्। हे हाम्रा पालनकर्ता, तिमीले आफ्नो दया र ज्ञानद्वारा प्रत्येक चीजलाई घेरेका छौ। अत प्रायश्चित गर्ने तथा तिम्रो मार्गको अनुसरण गर्नेहरूलाई क्षमा गर र उनीहरूलाई नरकको यातनाबाट बचाऊ। हे हाम्रा पालनकर्ता, उनीहरूलाई चिरस्थायी स्वर्गमा प्रवेश गराऊ र उनीहरूका पूर्वजहरू, स्त्रीहरू र सन्तानहरूमध्ये सत्कर्मीहरूलाई पनि। निसन्देह तिमी प्रभुत्वशाली एवं तत्त्वदर्शी छौ।
وقهم السيئات ومن تق السيئات يومئذ فقد رحمته وذلك هو الفوز العظيم. إن الذين كفروا ينادون لمقت الله أكبر من مقتكم أنفسكم إذ تدعون إلى الإيمان فتكفرون.
र उनीहरूलाई प्रकोपबाट सुरक्षित राख र वास्तवमा त्यस दिन दुष्टताबाट तिमीले जसलाई सुरक्षित राख्यौ उसमाथि ठूलो दया गर्यौ र यही नै ठूलो सफलता हो। काफिरहरूलाई ठूलो स्वरमा भनिनेछ, आज जति रिस तिमीहरूलाई स्वयंमाथि उठिरहेको छ, अल्लाहलाई तिमीहरूमाथि त्यसबेला यो भन्दा बढी रिस उठ्थ्यो जब तिमीहरूलाई आस्थातर्फ बोलाइन्थ्यो तर तिमीहरू अस्वीकार गर्थ्यौ।
قالوا ربنا أمتنا اثنتين وأحييتنا اثنتين فاعترفنا بذنوبنا فهل إلى خروج من سبيل. ذلكم بأنه إذا دعي الله وحده كفرتم وإن يشرك به تؤمنوا فالحكم لله العلي الكبير.
तिनीहरूले भन्नेछन्, हे हाम्रा पालनकर्ता, तिमीले हामीलाई दुई पटक मृत्यु दियौ र दुई पटक जीवन प्रदान गर्यौ। अब हामीले आफ्ना पापलाई स्वीकार गर्यौं, अनि के अब कुनै निकासको बाटो छ? तिमीहरूको यो परिणाम यस कारणले भएको छ कि जब एक अल्लाहतर्फ बोलाइन्थ्यो तिमीहरू अस्वीकार गर्थ्यौ र जब उनका साथ साझेदार ठहर्याइन्थ्यो तिमीहरू स्वीकार गर्थ्यौ। अनि अब निर्णय केवल सर्वोच्च एवं महान अल्लाहको हातमा छ।
هو الذي يريكم آياته وينزل لكم من السماء رزقا وما يتذكر إلا من ينيب. فادعوا الله مخلصين له الدين ولو كره الكافرون. رفيع الدرجات ذو العرش يلقي الروح من أمره على من يشاء من عباده لينذر يوم التلاق.
उनै हुन् जसले तिमीहरूलाई आफ्ना निशानीहरू देखाउँछन् र तिमीहरूका लागि आकाशबाट जीविका अवतरित गर्छन् र उपदेश केवल प्रायश्चित गर्नेहरूले ग्रहण गर्छन्। अत आज्ञा पालनलाई अल्लाहकै लागि विशिष्ट गरेर उनैलाई पुकार्ने गर, चाहे काफिरहरूले घृणा नै किन नगरून्। उच्च पदस्थ राजसिंहासनका मालिक अल्लाह आफ्ना भक्तहरूमध्ये जसमाथि चाहन्छन् वही गर्छन्, ताकि उनले साक्षात्कारको दिनबाट डराउन्।
يوم هم بارزون لا يخفى على الله منهم شيء. لمن الملك اليوم؟ لله الواحد القهار. اليوم تجزى كل نفس بما كسبت لا ظلم اليوم إن الله سريع الحساب. وأنذرهم يوم الآزفة إذ القلوب لدى الحناجر كاظمين. ما للظالمين من حميم ولا شفيع يطاع.
जुन दिन सबै मानिसहरू सामुन्ने उपस्थित हुनेछन् तिनीहरूको कुनै कुरा अल्लाहबाट ओझेल रहने छैन। सोधिनेछ, आज कसको सत्ता छ? भन्नेछन्, केवल एकमात्र वैभवशाली अल्लाहको। आज प्रत्येक व्यक्तिलाई उसको आर्जनको प्रतिफल दिइनेछ। आज कुनै किसिमको अन्याय हुने छैन। निसन्देह अल्लाह छिटै हिसाब लिनेछन्। र हे नबी, डराउ तिनीहरूलाई अति निकट आइरहेको महाप्रलयको दिनबाट, जब मुटु घाँटीमा अड्किनेछ र सबै ठूलो पीडा खपिरहेका हुनेछन्। त्यो दिन अत्याचारीहरूको न कोही प्रिय मित्र हुनेछ न कोही यस्तो सिफारिसकर्ता जसको कुरा स्वीकार्य होस्।
يعلم خائنة الأعين وما تخفي الصدور.
والله يقضي بالحق والذين يدعون من دونه لا يقضون بشيء إن الله هو السميع البصير.
अल्लाह आँखाको छल र मुटुले लुकाएका कुराहरू राम्ररी जान्दछन् अनि अल्लाह न्यायोचित निर्णय गर्नेछन् र उनी बाहेक यिनीहरूले पुकार्ने गरेका मिथ्या उपास्यहरूले कुनै निर्णय गर्न सक्ने छैनन्। निसन्देह अल्लाह सर्वश्रोता सर्वद्रष्टा हुन्।
أولم يسيروا في الأرض فينظروا كيف كان عاقبة الذين كانوا من قبلهم كانوا هم أشد منهم قوة وآثارا في الأرض فأخذهم الله بذنوبهم وما كان لهم من الله من واق.
के यिनीहरू धरतीमा घुमफिर गरेनन् ताकि विगतका मानिसहरूको दुष्परिणाम देखुन्? तिनीहरू शक्ति र धरतीमा छोडेका स्मृति चिन्हका दृष्टिकोणले यिनीहरूभन्दा अगाडि थिए, तर तिनीहरूलाई अल्लाहले तिनीहरूका पापको कारणले समाते र अल्लाहबाट तिनीहरूलाई बचाउन सक्ने कोही पनि भएन।
ذلك بأنهم كانت تأتيهم رسلهم بالبينات فكفروا فأخذهم الله إنه قوي شديد العقاب. ولقد أرسلنا موسى بآياتنا وسلطان مبين إلى فرعون وهامان وقارون فقالوا ساحر كذاب.
यो यस कारणले कि तिनीहरू समक्ष तिनका ईशदूतहरू खुल्ला प्रमाणहरू लिएर आएका थिए, तर तिनीहरूले अस्वीकार गरे। अतः अल्लाहले तिनीहरूलाई समाते। निसन्देह उनी शक्तिशाली एवं कठोर दण्डदाता हुन्। निसन्देह हामीले मूसालाई आफ्ना निशानीहरू तथा खुल्ला प्रमाणका साथ पठाएका थियौं फिरौन, हामान तथा कारूनतर्फ, तर तिनीहरूले भने यो त जादुगर र अति नै झुठो रहेछ।
فلما جاءهم بالحق من عندنا قالوا اقتلوا أبناء الذين آمنوا معه واستحيوا نساءهم وما كيد الكافرين إلا في ضلال. وقال فرعون ذروني أقتل موسى وليدع ربه إني أخاف أن يبدل دينكم أو أن يظهر في الأرض الفساد.
अनि जब उनी हाम्रो तर्फबाट तिनीहरू कहाँ नितान्त सत्य लिएर आए, तब तिनीहरूले भने त्यसमाथि इमान ल्याउनेहरूका छोराहरूको हत्या गरिदेऊ र छोरीहरूलाई जीवित छोडिदेऊ। तर काफिरहरूको चलखेल असफल हुने नै थियो। र फिरौनले भन्यो, मलाई छोड, म मुसालाई मारिदिन्छु र बोलाओस् उसले आफ्ना पालनकर्तालाई, उसले तिमीहरूको धर्म परिवर्तन गरिदेला वा देशमा अशान्ति र विध्वंस मचाउला भन्ने मलाई आशंका छ।
وقال موسى إني عذت بربي وربكم من كل متكبر لا يؤمن بيوم الحساب. وقال رجل مؤمن من آل فرعون يكتم إيمانه أتقتلون رجلا أن يقول ربي الله وقد جاءكم بالبينات من ربكم وإن يك كاذبا فعليه كذبه وإن يك صادقا يصبكم بعض الذي يعدكم إن الله لا يهدي من هو مسرف كذاب.
मुसाले भने, म हिसाब किताबको दिनमाथि आस्था नराख्ने प्रत्येक घमण्डी व्यक्तिबाट आफ्ना र तिमीहरूका पालनकर्ताको शरण याचना गर्छु। र फिरौनकै खानदान मध्येको एउटा आस्थावान व्यक्ति जसले आफ्नो इमान गोप्य राखेको थियो ले भन्यो, के तिमीहरू यस्तो व्यक्तिको हत्या गर्न चाहन्छौ जसले मेरा पालनकर्ता अल्लाह हुन् भनेर भन्छ र जसले तिमीहरूका पालनकर्ताको तर्फबाट निशानीहरू पनि लिएर आएको छ? र यदि उनी झुठा हुन् भने उनको झुटले उनैलाई हानि हुनेछ, तर यदि उनी सच्चा हुन् भने उनले तिमीहरूसित बाचा गरेका कुनै पनि प्रकोपको कुनै न कुनै अंश तिमीहरूमाथि आइलाग्नेछ। निसन्देह अल्लाह सीमा उल्लङ्घनकारी तथा मिथ्यावादीलाई मार्ग देखाउँदैनन्।
يا قوم لكم الملك اليوم ظاهرين في الأرض فمن ينصرنا من بأس الله إن جاءنا؟ قال فرعون ما أريكم إلا ما أرى وما أهديكم إلا سبيل الرشاد. وقال الذي آمن يا قوم إني أخاف عليكم مثل يوم الأحزاب.
हे मेरा जाति बन्धुहरू हो, आज तिमीहरूको शासन छ र पो तिमीहरू धरतीमा रवाफ देखाइरहेका छौ। तर यदि अल्लाहको प्रकोप हामीमाथि अवतरित भयो भने कसले त्यसबाट हामीलाई जोगाउन सक्छ? फिरौनले भन्यो, म तिमीहरूलाई त्यही कुरा बताउँछु जुन कुरा म उचित ठान्छु र तिमीहरूलाई त्यही मार्ग देखाउँछु जुन सोझो छ। इमानवालाले भने, हे मेरा जाति बन्धु हो, तिमीहरूमाथि पनि त्यही प्रकोपको दिन आउला कि भन्ने मलाई आशंका छ जुन अन्य समुदायहरूमाथि आएको थियो।
مثل دأب قوم نوح وعاد وثمود والذين من بعدهم وما الله يريد ظلما للعباد. ويا قوم إني أخاف عليكم يوم التناد يوم تولون مدبرين ما لكم من الله من عاصم ومن يضلل الله فما له من هاد.
नुहको समुदाय, आद, समुद तथा तिनीहरू पछिका अन्य समुदायहरूको जस्तो। र अल्लाह आफ्ना भक्तहरूमाथि कुनै प्रकारको अन्याय गर्न चाहँदैनन्। र हे मेरा जाति बन्धुहरू हो, म तिमीहरूका लागि एक अर्कालाई पुकार्ने दिनसँग तर्सन्छु जुन दिन तिमीहरू पिठ्यौं फर्काएर भाग्नेछौ। तिमीहरूलाई अल्लाहबाट बचाउने कोही हुने छैन र अल्लाह जसलाई पथभ्रष्ट पार्छन् उसको कोही मार्गदर्शक हुन सक्दैन।
ولقد جاءكم يوسف من قبل بالبينات فما زلتم في شك مما جاءكم به حتى إذا هلك قلتم لن يبعث الله من بعده رسولا كذلك يضل الله من هو مسرف مرتاب. الذين يجادلون في آيات الله بغير سلطان أتاهم كبر مقتا عند الله وعند الذين آمنوا كذلك يطبع الله على كل قلب متكبر جبار.
र यसअघि तिमीहरू समक्ष युसुफ निशानीहरू लिएर आएका थिए, तर तिमीहरूले त्यो शङ्का गरिरह्यौ जुन उनले लिएर आएका थिए। यहाँसम्म कि जब उनको मृत्यु भयो तब तिमीहरूले भन्यौ, उनीपछि अब अल्लाहले कुनै रसुल पठाउने छैनन्। यसरी अल्लाह त्यसलाई पथभ्रष्ट गर्छन् जो सीमा उल्लङ्घनकारी शङ्कालु छन्, जो अल्लाहका आयतहरूको सम्बन्धमा तिनीहरूलाई प्राप्त कुनै प्रमाण बिना नै तर्क वितर्क गर्छन्। अल्लाह र आस्थावानहरूको दृष्टिमा यो अति घृणित कार्य हो। यसरी अल्लाह हरेक घमण्डी र उद्दण्ड व्यक्तिको हृदयमा मोहर लगाइदिन्छन्।
وقال فرعون يا هامان ابن لي صرحا لعلي أبلغ الأسباب أسباب السماوات فأطلع إلى إله موسى وإني لأظنه كاذبا. وكذلك زين لفرعون سوء عمله وصد عن السبيل وما كيد فرعون إلا في تباب.
र फिरौनले भन्यो, हे हामान, मेरो लागि एउटा अग्लो भवन निर्माण गर ताकि म मार्गको छेउछाउसम्म पुग्न सकूँ, आकाशको मार्गसम्म, ताकि मूसाका ईश्वरहरूलाई हेरौँ। र वास्तवमा म मूसालाई त झुटो ठान्दछु। र यसरी फिरौनको दृष्टिमा त्यसका कुकर्महरूलाई सुन्दर देखाइए र ऊ मार्गबाट रोकियो र फिरौनका उपायहरू त खेर नै जाने थिए।
وقال الذي آمن يا قوم اتبعون أهدكم سبيل الرشاد. يا قوم إنما هذه الحياة الدنيا متاع وإن الآخرة هي دار القرار. من عمل سيئة فلا يجزى إلا مثلها ومن عمل صالحا من ذكر أو أنثى وهو مؤمن فأولئك يدخلون الجنة يرزقون فيها بغير حساب.
र आस्थावानहरूले भने, हे मेरा जातिबन्धुहरू हो, तिमीहरू मेरो अनुसरण गर, म तिमीहरूलाई सिधा मार्ग देखाउनेछु। हे मेरा जातिबन्धुहरू हो, यो सांसारिक जीवन क्षणिक मोजमस्ती मात्र हो र आखिरत नै चिरस्थायी घर हो। जसले दुष्कर्म गर्छ त्यसलाई त्यति नै बदला दिइनेछ जति उसले दुष्कर्म गरेको हुन्छ। र पुरुष वा स्त्री जो आस्थावान रहेको अवस्थामा सत्कर्म गर्छन् तिनीहरू नै स्वर्गमा प्रवेश गर्नेछन् र त्यसमा अनगिन्ती जीविका पाउनेछन्।
ويا قوم ما لي أدعوكم إلى النجاة وتدعونني إلى النار. تدعونني لأكفر بالله وأشرك به ما ليس لي به علم وأنا أدعوكم إلى العزيز الغفار. لا جرم أن ما تدعونني إليه ليس له دعوة في الدنيا ولا في الآخرة وأن مردنا إلى الله وأن المسرفين هم أصحاب النار.
हे मेरा जातिबन्धुहरू, यो कस्तो कुरा हो कि म तिमीहरूलाई मुक्तितर्फ आह्वान गर्छु तर तिमीहरू मलाई नरकतर्फ आह्वान गर्छौ? तिमीहरू मलाई अल्लाहको इन्कार गर्न र उनीसँग यस्तो चीजलाई साझेदार तुल्याउन आह्वान गर्छौ जसको मसँग ज्ञान छैन, र म चाहिँ तिमीहरूलाई प्रभुत्वशाली एवं परम क्षमाशील अल्लाहतर्फ बोलाइरहेको छु। वास्तवमा तिमी मलाई जसतर्फ बोलाउँदैछौ उसको त कुनै पुकार नै छैन, न संसारमा र न आखिरतमा नै। र निश्चय नै हामी सबै अल्लाह कहाँ नै फर्केर जानु छ र निसन्देह सीमा उल्लङ्घनकारीहरू नै नरकवासी हुन्।
فستذكرون ما أقول لكم وأفوض أمري إلى الله إن الله بصير بالعباد. فوقاه الله سيئات ما مكروا وحاق بآل فرعون سوء العذاب.
मैले भनेको कुरा तिमीहरूले चाँडै नै स्मरण गर्नेछौ र म आफ्नो मामिला अल्लाहलाई सुम्पन्छु। निसन्देह अल्लाह आफ्ना भक्तहरूमाथि दृष्टि राख्छन्। अनि अल्लाहले उसलाई तिनीहरूले गरेका उपायहरूको निकृष्टताबाट सुरक्षित राखे र फिरौनका मानिसहरूलाई निकृष्ट प्रकोपले घेर्यो।
النار يعرضون عليها غدوا وعشيا ويوم تقوم الساعة أدخلوا آل فرعون أشد العذاب. وإذ يتحاجون في النار فيقول الضعفاء للذين استكبروا إنا كنا لكم تبعا فهل أنتم مغنون عنا نصيبا من النار؟
आगो जहाँ तिनीहरूलाई बिहान र बेलुका पेश गरिन्छ र जुन दिन महाप्रलय हुन्छ त्यस दिन भनिनेछ, फिरौनका मानिसहरूलाई कठोर यातनामा हाल। र जब तिनीहरू नरकमा आपसमा झगडा गर्नेछन् तब दुर्बल अनुयायीहरूले आफ्ना अगुवाहरूलाई भन्नेछन्, वस्तुत हामी तिमीहरूका अनुयायी थियौं र के तिमीहरू नरकको यातनाको केही अंश हामीबाट समाप्त पार्न सक्छौ?
قال الذين استكبروا إنا كل فيها إن الله قد حكم بين العباد. وقال الذين في النار لخزنة جهنم ادعوا ربكم يخفف عنا يوما من العذاب.
अहंकारी अगुवाहरूले भन्नेछन्, हामी सबै यसैमा रहनेछौं, किनभने अल्लाहले आफ्ना भक्तहरूबीच निर्णय गरिसकेका छन्। र सबै नरकवासीहरू मिलेर नरकका संरक्षकहरूलाई भन्नेछन्, तिमी नै आफ्ना पालनकर्तासित प्रार्थना गर कि उनले कुनै दिन हाम्रो लागि यातना हलुका गरिदिउन्।
قالوا أولم تك تأتيكم رسلكم بالبينات؟ قالوا بلى. قالوا فادعوا وما دعاء الكافرين إلا في ضلال. إنا لننصر رسلنا والذين آمنوا في الحياة الدنيا ويوم يقوم الأشهاد. يوم لا ينفع الظالمين معذرتهم ولهم اللعنة ولهم سوء الدار.
उनीहरूले भन्नेछन्, के तिमीहरू समक्ष तिम्रा रसुलहरू चमत्कार लिएर आएका थिएनन् र? तिनीहरूले भन्नेछन्, हो, आएका थिए। उनीहरू भन्नेछन्, त्यसो भए तिमीहरू स्वयं प्रार्थना गर र काफिरहरूको प्रार्थना व्यर्थ हुन्छ। निसन्देह हामी आफ्ना रसुलहरू र आस्थावानहरूलाई सांसारिक जीवनमा पनि सहयोग गर्छौं र त्यस दिन पनि जब साक्षीहरू उभिनेछन् त्यस दिन अत्याचारीहरूलाई तिनीहरूका कुनै पनि क्षमा याचनाले लाभ पुर्याउने छैन र तिनीहरूको लागि धिक्कार छ र निकृष्ट वासस्थान।
ولقد آتينا موسى الهدى وأورثنا بني إسرائيل الكتاب هدى وذكرى لأولي الألباب. فاصبر إن وعد الله حق واستغفر لذنبك وسبح بحمد ربك بالعشي والإبكار.
र हामीले मूसालाई मार्गदर्शन प्रदान गर्यौं अनि इसरायलका सन्तानहरूलाई त्यस ग्रन्थको उत्तराधिकारी बनायौं जुन बुद्धिमानहरूका लागि मार्गदर्शन एवं उपदेश थियो। अत हे नबी, धैर्य धारण गर, अल्लाहको बाचा निश्चय नै सत्य हो र आफ्नो पापको लागि क्षमा याचना गर र बिहान बेलुका आफ्ना पालनकर्ताको प्रशंसाका साथ महिमा गान गर।
إن الذين يجادلون في آيات الله بغير سلطان أتاهم إن في صدورهم إلا كبر ما هم ببالغيه فاستعذ بالله إنه هو السميع البصير.
لخلق السماوات والأرض أكبر من خلق الناس ولكن أكثر الناس لا يعلمون.
जुन व्यक्तिहरू अल्लाहका आयतहरूका बारेमा उनीहरू समक्ष आएको प्रमाण बिना नै तर्क वितर्क गर्छन्, तिनीहरूका हृदयमा ठूलो बन्ने चाहना छ, जसलाई तिनीहरू कहिल्यै प्राप्त गर्न सक्दैनन्। अत तिमी अल्लाहको शरण याचना गर, निसन्देह उनी सर्वश्रोता एवं सर्वद्रष्टा छन्। आकाशहरू तथा पृथ्वीको सिर्जना निश्चय नै मानव जातिको सिर्जना भन्दा ठूलो कार्य हो, तर अधिकांश मानिसहरू बुझ्दैनन्।
وما يستوي الأعمى والبصير والذين آمنوا وعملوا الصالحات ولا المسيء قليلا ما تتذكرون. إن الساعة لآتية لا ريب فيها ولكن أكثر الناس لا يؤمنون.
र अन्धा तथा दृष्टिवान समान हुन सक्दैनन्, न इमान ल्याएर सत्कर्म गरेकाहरू दुष्कर्मीहरू सरह हुन सक्नेछन्। तिमीहरू अति कम उपदेश ग्रहण गर्ने गर्छौ। महाप्रलय अवश्य नै आउनेवाला छ, यसमा कुनै सन्देह छैन, तर अधिकांश मानिसहरू विश्वास गर्दैनन्।
وقال ربكم ادعوني أستجب لكم إن الذين يستكبرون عن عبادتي سيدخلون جهنم داخرين. الله الذي جعل لكم الليل لتسكنوا فيه والنهار مبصرا إن الله لذو فضل على الناس ولكن أكثر الناس لا يشكرون.
र तिम्रा पालनकर्ताले भनेका छन्, तिमीहरू मलाई पुकार, म तिमीहरूको पुकार सुन्छु। तर जुन मानिसहरू घमण्डले गर्दा मेरो उपासना गर्दैनन्, तिनीहरू अवश्य अपमानित भई नरकमा जानेछन्। अल्लाह नै हुन् जसले तिमीहरूका लागि रात बनाए ताकि त्यसमा तिमीहरू विश्राम गर, र दिनलाई उज्यालो बनाए ताकि त्यसमा काम गर। निसन्देह अल्लाह मानिसहरूमाथि कृपावान छन्, तर अधिकांश मानिसहरू चाहिँ कृतज्ञ छैनन्।
ذلكم الله ربكم خالق كل شيء لا إله إلا هو فأنى تؤفكون. كذلك يؤفك الذين كانوا بآيات الله يجحدون. الله الذي جعل لكم الأرض قرارا والسماء بناء وصوركم فأحسن صوركم ورزقكم من الطيبات ذلكم الله ربكم فتبارك الله رب العالمين.
उनै अल्लाह तिमीहरूका पालनकर्ता, प्रत्येक वस्तुका सृष्टिकर्ता हुन्। उनी बाहेक कोही उपास्य छैन, तैपनि तिमीहरू कता बहकाइँदैछौ? अल्लाहका आयतहरूलाई अस्वीकार गर्नेहरू यसरी नै भड्किरहन्छन्। अल्लाह नै हुन् जसले पृथ्वीलाई तिमीहरूका लागि वासस्थान बनाए र आकाशलाई छाना र तिमीहरूलाई रूप दिए, अनि उनले तिमीहरूको रूपलाई अति सुन्दर बनाए अनि तिमीहरूलाई पवित्र आजीविका प्रदान गरे। उनै अल्लाह तिमीहरूका पालनकर्ता हुन् अनि सम्पूर्ण जगतका पालनकर्ता अल्लाह अति नै बरकतयुक्त रहेका छन्।
هو الحي لا إله إلا هو فادعوه مخلصين له الدين. الحمد لله رب العالمين. قل إني نهيت أن أعبد الذين تدعون من دون الله لما جاءني البينات من ربي وأمرت أن أسلم لرب العالمين.
उनी अजर छन्, उनी बाहेक कोही पूज्य छैन। अत तिमी आज्ञा पालनलाई उनैका लागि विशिष्ट गरी उनैलाई पुकार। सारा प्रशंसा सम्पूर्ण जगतका पालनकर्ता अल्लाहकै निम्ति हुन्। भनिदेऊ, अल्लाहलाई छोडी जसलाई तिमीहरू पुकार्ने गर्छौ, मलाई उनीहरूको उपासना गर्न मनाही गरिएको छ, जबकि रबको तर्फबाट म समक्ष प्रष्ट प्रमाणहरू आइसकेका छन्। मलाई त सम्पूर्ण जगतका पालनकर्ताप्रति पूर्ण समर्पित हुने आदेश प्राप्त भएको छ।
هو الذي خلقكم من تراب ثم من نطفة ثم من علقة ثم يخرجكم طفلا ثم لتبلغوا أشدكم ثم لتكونوا شيوخا ومنكم من يتوفى من قبل ولتبلغوا أجلا مسمى ولعلكم تعقلون.
उनै हुन् तिमीहरूलाई माटोबाट, फेरि वीर्यबाट, फेरि रगतको ढिक्काबाट सिर्जना गर्ने। फेरि उनै तिमीहरूलाई शिशुको रूपमा बाहिर निकाल्छन् अनि तिमीहरूलाई हुर्काउँछन् ताकि तिमीहरू युवावस्थासम्म पुग, फेरि हुर्काउँछन् ताकि वृद्धावस्थासम्म पुग। र तिमीहरूमध्ये कसैलाई त्यस अघि नै मृत्यु दिइन्छ र कसैलाई अवसर दिइन्छ ताकि तिमीहरू निर्धारित अवधिसम्म पुग, सायद कि तिमीहरू बुद्धिले काम लिनेछौ।
هو الذي يحيي ويميت فإذا قضى أمرا فإنما يقول له كن فيكون. ألم تر إلى الذين يجادلون في آيات الله أنى يصرفون؟ الذين كذبوا بالكتاب وبما أرسلنا به رسلنا فسوف يعلمون. إذ الأغلال في أعناقهم والسلاسل يسحبون.
उनै हुन् तिमीलाई जीवन र मृत्यु दिने। उनले कुनै कार्यको निर्णय गर्दा यति मात्र भन्छन्, भइहाल, र त्यो हुन्छ। के तिमीले अल्लाहका आयतहरूबारे झगडा गर्नेहरूलाई देखेनौ? तिनीहरूलाई कतातिर बहकाइन्छ? यी तिनीहरू नै हुन् यस ग्रन्थ तथा हामीले आफ्ना रसुलहरूलाई दिएर पठाएका कुराहरूलाई असत्य ठहर गर्ने। यिनीहरू शीघ्र नै वास्तविकता जान्नेछन्। जब यिनीहरूका गर्दनमा नेल तथा जन्जीरहरू हुनेछन्, यिनीहरू घिसारिनेछन्।
في الحميم ثم في النار يسجرون. ثم قيل لهم أين ما كنتم تشركون من دون الله؟ قالوا ضلوا عنا بل لم نكن ندعو من قبل شيئا كذلك يضل الله الكافرين.
उम्लदो पानीमा र फेरि नरकको आगोमा जलाइनेछ। फेरि यिनीहरूलाई भनिनेछ, कहाँ छन् तिमीहरूका ईश्वरहरू जसलाई तिमीहरू साझेदार ठहर्याउने गर्थ्यौ अल्लाह बाहेक? तिनीहरूले भन्नेछन्, तिनीहरू हामीबाट हराएका छन्, बरु हामीले यसभन्दा पहिले कसैलाई पुकारेकै थिएनौं। अल्लाह काफिरहरूलाई यसरी नै पथभ्रष्ट पार्छन्।
ذلكم بما كنتم تفرحون في الأرض بغير الحق وبما كنتم تمرحون. ادخلوا أبواب جهنم خالدين فيها فبئس مثوى المتكبرين. فاصبر إن وعد الله حق فإما نرينك بعض الذي نعدهم أو نتوفينك فإلينا يرجعون.
यो बदला हो त्यसको कि तिमीहरू धरतीमा बिना हक प्रफुल्लित हुन्थ्यौ र घमण्ड गर्थ्यौ। अब नरकका ढोकाहरूबाट पस, त्यसमा सदैव रहनका लागि। कति निकृष्ट रहेछ घमण्डीहरूको वासस्थान। हे मुहम्मद, तिमी धैर्य धारण गर, निसन्देह अल्लाहको बाचा सत्य छ। चाहे तिनीहरूलाई हामीले दिएको वचनको केही अंश तिमीलाई देखाउँ वा तिमीलाई मृत्यु प्रदान गरौँ, आखिर हामीतर्फ नै तिनीहरू फर्केर आउनु छ।
ولقد أرسلنا رسلا من قبلك منهم من قصصنا عليك ومنهم من لم نقصص عليك وما كان لرسول أن يأتي بآية إلا بإذن الله فإذا جاء أمر الله قضي بالحق وخسر هنالك المبطلون. الله الذي جعل لكم الأنعام لتركبوا منها ومنها تأكلون.
र तिमीभन्दा पहिले हामीले रसुलहरू पठायौं, उनीहरूमध्ये केहीका वृत्तान्त तिमीलाई बताएका छौं र केहीको वृत्तान्त तिमीलाई बताएका छैनौं। र अल्लाहको आज्ञा बिना कुनै पनि रसुलद्वारा कुनै आयत अर्थात् निशानी प्रस्तुत गर्नु सम्भव थिएन। अनि जब अल्लाहको आदेश आउनेछ तब न्यायोचित निर्णय गरिनेछ र त्यतिखेर मिथ्यावादीहरू घाटामा हुनेछन्। अल्लाह नै हुन् जसले तिमीहरूका लागि जनावरहरू सृष्टि गरे, जसमध्ये केही माथि तिमीहरू सवारी गर्छौ र केहीलाई खान्छौ।
ولكم فيها منافع ولتبلغوا عليها حاجة في صدوركم وعليها وعلى الفلك تحملون. ويريكم آياته فأي آيات الله تنكرون. أفلم يسيروا في الأرض فينظروا كيف كان عاقبة الذين من قبلهم كانوا أكثر منهم وأشد قوة وآثارا في الأرض فما أغنى عنهم ما كانوا يكسبون.
र त्यसमा तिमीहरूका लागि अनेकौं फाइदाहरू पनि छन् र यस उद्देश्यले प्रदान गरे कि त्यसमाथि सवार भएर आफूले चाहेको गन्तव्यसम्म पुग्न सक र तिमीहरू तिनीहरूमाथि र डुङ्गाहरूमाथि सवार गराइन्छौ। अल्लाह तिमीहरूलाई आफ्ना निशानीहरू देखाउँछन् अनि तिमीहरू अल्लाहका कुन कुन निशानीलाई नकारिरहन्छौ त? के तिनीहरू धरतीमा घुमफिर गरेनन् ताकि हेरुन् कस्तो परिणाम भयो तिनीहरूभन्दा पहिलेका मानिसहरूको, जबकि ती समुदायहरू संख्यामा यिनीभन्दा बढी थिए र शक्तिको दृष्टिकोणले पनि र धरतीमा छोड्ने स्मृतिका चिन्हहरूको दृष्टिले पनि, तर तिनीहरूको कमाइले तिनीहरूलाई कुनै फाइदा पुर्याएन।
فلما جاءتهم رسلهم بالبينات فرحوا بما عندهم من العلم وحاق بهم ما كانوا به يستهزئون. فلما رأوا بأسنا قالوا آمنا بالله وحده وكفرنا بما كنا به مشركين. فلم يك ينفعهم إيمانهم لما رأوا بأسنا سنة الله التي قد خلت في عباده وخسر هنالك الكافرون.
र जब तिनीहरू समक्ष तिनका रसुलहरू खुल्ला प्रमाणहरूका साथ आए तब तिनीहरूले आफूलाई प्राप्त ज्ञानप्रति अहंकार गरे। अन्तत जुन चीजको तिनीहरू खिल्ली उडाउँदथे त्यसैले तिनीहरूलाई घेर्यो। फेरि जब तिनीहरूले हाम्रो प्रकोप देखे तब भने, हामीले एक अल्लाहमाथि इमान ल्यायौं र जुन जुन चीजलाई हामीले साझेदार ठहर्याउँथ्यौं तिनीहरूलाई अस्वीकार गर्यौं, तर हाम्रो प्रकोप देखेपछि ल्याएको इमानले तिनीहरूलाई केही फाइदा पुर्याउने थिएन। यो अल्लाहको सुन्नत अर्थात् विधान हो जुन निरन्तर उनका भक्तहरूमा जारी रहँदै आएको छ। र त्यतिखेर काफिरहरूले घाटा बेहोरे।
بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
حميم.
हामीम। यो अत्यन्त करुणामय परम दयालु अल्लाहको तर्फबाट अवतरित हो। यस्तो ग्रन्थ जसका आयतहरूको विस्तृत वर्णन अरबी कुरआनको रूपमा तिनीहरूका निम्ति गरिएको छ जो ज्ञान राख्दछन्। यो ग्रन्थ जुन शुभ सूचक र सचेतक हो, तर तिनीहरूमध्ये अधिकांश मानिसहरू विमुख भए अनि तिनीहरू सुन्ने छैनन्। तिनीहरूले भने, हाम्रा हृदयहरू पर्दामा सुरक्षित छन् त्यस कुराबाट जसतर्फ तिमीहरू हामीलाई बोलाइरहेका छौ, र हाम्रा कानमा बहिरोपन छ अनि हामी र तिमीहरूबीच पर्दा रहेको छ। तसर्थ तिमी आफ्नो कार्य गर्दै जाऊ, हामी आफ्नो कार्य गर्दै जान्छौँ। भनिदेऊ, म पनि तिमीहरू जस्तै मान्छे हुँ। म तर्फ वही गरिन्छ कि तिमीहरूका पूज्य एकमात्र अल्लाह हुन्, अत तिमीहरू उनैतर्फ एकाग्र हौ र उनैसित क्षमा याचना गर। बर्बादी छ ती बहुदेववादीहरूको जो जकात दिँदैन र सत्कर्म गरे, तिनीहरूका लागि कहिल्यै समाप्त नहुने प्रतिदान रहेको छ। भनिदेऊ, के तिमीहरू उनलाई नकार्छौ जसले दुई दिनमै पृथ्वी सृष्टि गरे र तिमीहरू अन्य चीजहरूलाई उनको समकक्षी ठहर गर्दछौ, जबकि सम्पूर्ण जगतका पालनकर्ता उनी नै हुन्। र उनैले पृथ्वीमा त्यसको माथिबाट पहाडहरू गाडिदिए अनि त्यसलाई खुबै बरकतयुक्त बनाइदिए अनि प्रत्येकको माग अनुसार ठिक अनुमानले खाद्यान्न जुटाइदिए। यी सबै काम 4 दिनमै पूरा भयो।
ثم استوى.
फेरि उनी आकाशतिर फर्के जब त्यो धुवाँ थियो, अनि अल्लाहले आकाश तथा पृथ्वीलाई भने, तिमीहरू दुवै राजी खुसी वा विवश भएर आफ्नो कार्यमा हाजिर हौ। दुवैले भने, हामी राजी खुसी हाजिर छौं। अनि दुई दिनमै उनीहरूलाई 7वटा आकाशहरू बनाइदिए र प्रत्येक आकाशमा त्यसको आदेश जारी गरे र हामीले तल्लो सांसारिक आकाशलाई ताराहरूद्वारा सजायौं अनि सुरक्षित पार्यौं। यो प्रभुत्वशाली सर्वज्ञ अल्लाहको परियोजना हो।
यदि अहिले पनि यिनीहरू विमुख हुन्छन् भने भनिदेऊ, म तिमीहरूलाई आद एवं समुद समुदायलाई घेरेको आकाशीय विपत्ति झैं आउने आकाशीय विपत्तिबाट डराउँछु। जब रसूलहरू तिनीहरू कहाँ तिनका अगाडिबाट र तिनका पछाडिबाट यो भन्दै आए कि तिमीहरू केवल एक अल्लाहको उपासना गर, तब तिनीहरूले भने, यदि हाम्रा पालनकर्ताले चाहेको भए उनले फरिस्ताहरूलाई अवतरण गर्ने थिए। अत जुन सन्देशका साथ तिमीहरू धरतीमा अनाहक घमण्ड गरे र भने, हामीभन्दा बढी शक्तिशाली को छ? के तिनीहरूले देखेनन् कि अल्लाह जसले तिनीहरूलाई सृष्टि गरे उनी तिनीहरूभन्दा बढी शक्तिशाली छन्? तर तिनीहरूले हाम्रा आयतहरूलाई इन्कार गरिरहे। अन्ततः हामीले तिनीहरूमाथि अशुभ दिनहरूमा भयंकर आँधी चलायौं ताकि तिनीहरूलाई सांसारिक जीवनमै अपमानजनक घमण्डको स्वाद चखाऔं र आखिरतको यातना अझै अपमानजनक हुनेछ। र तिनीहरूलाई सीधा बाटो देखायौं, तर तिनीहरूले मार्गदर्शनमाथि अन्धोपनलाई प्राथमिकता दिए। फलस्वरूप तिनीहरूलाई तिनीहरूको कुकर्मले गर्दा अपमानजनक प्रकोपको गर्जनले समात्यो। तर आस्थावान र ईशप्रायणहरूलाई हामीले सुरक्षित राख्यौं। र जुन दिन अल्लाहका शत्रुहरूलाई नरकतर्फ डोर्याइनेछ त्यो दिन नरक नजिक पुग्नेछन्, तब तिनीहरू विरुद्ध तिनका कान, आँखा र छालाले तिनीहरूका कर्महरूको गवाही दिनेछन्। यिनीहरूले आफ्ना छालालाई भन्नेछन्, तिमीहरूले हामी विरुद्ध किन साक्षी दियौ? तिनीहरूले उत्तर दिनेछन्, हामीलाई उनै अल्लाहले बोल्ने शक्ति प्रदान गरे जसले हरेक चीजलाई बोल्ने शक्ति प्रदान गरे। उनैले तिमीहरूलाई पहिलो पटक सृष्टि गरे र उनैतर्फ तिमीहरू सबै फर्केर जानु छ। र तिमीहरूका कान, आँखा, छालाले तिमीहरू विरुद्ध साक्षी दिनेछन् भनी सोचेर तिमीहरू लुक्दैनथ्यौ। बरु तिमीहरूले यो ठानेका थियौ कि तिमीहरूले गर्ने गरेका धेरै कर्ताको सम्बन्धमा गरेको यही धारणाले तिमीहरूलाई नष्ट पार्यो र अन्तत तिमीहरू घाटा बेहोर्नेहरूमा सामेल हुन पुग्यौ। यस अवस्थामा तिनीहरूले धैर्य धारण गरून् वा नगरून्, आगो नै यिनीहरूको ठेगाना हुनेछ र यिनीहरूले क्षमा याचना गरे भने पनि क्षमा गरिने छैन। र हामीले तिनीहरूका लागि यस्ता साथीहरू तैनाथ गर्यौं जसले तिनीहरूलाई तिनका अघिल्ला र पछिल्ला कर्महरूलाई तिनका दृष्टिमा सुन्दर तुल्याएर देखाए। अन्तत तिनीहरूको विषयमा पनि त्यही कुरा पूरा भयो जुन तिनीहरूभन्दा पहिले बितेका जिन्न तथा मनुष्यका समूहहरूको सम्बन्धमा पूरा भएको थियो। निसन्देह तिनीहरू घाटा बेहोर्नेहरू भए।
وقال الذين كفروا لا تسمعوا لهذا القرآن والغوا فيه لعلكم تغلبون. فلنذيقن الذين كفروا عذابا شديدا ولنجزينهم أسوأ الذي كانوا يعملون. ذلك جزاء أعداء الله النار، لهم فيها دار الخلد جزاء بما كانوا بآياتنا يجحدون.
र काफिरहरूले भने, यो कुरआन नसुन, बरु कोलाहल मच्चाऊ ताकि तिमीहरूको बोलबाला रहोस्। जसले अस्वीकार गरे हामी तिनीहरूलाई अवश्य नै कठोर यातना चखाउनेछौँ र तिनीहरूलाई त्यस कुकर्मको बदला अवश्य नै दिनेछौँ जुन तिनीहरू गर्ने गर्थे। यो अल्लाहका शत्रुहरूको बदला नरक हो, त्यही तिनीहरूका लागि सदाको वासस्थान हुनेछ। हाम्रा आयतहरूलाई नकार्नुको यो सजाय हो। र काफिरहरूले भन्नेछन्, हे हाम्रा पालनकर्ता, जिन्न तथा मानव मध्ये तिनीहरूलाई देखाऊ जसले हामीलाई पथभ्रष्ट गरेका थिए। हामी तिनीहरूलाई पैतला मुनि कुल्चनेछौँ ताकि ती दुवै अत्यन्त अपमानित होऊन्। वास्तवमा जुन व्यक्तिहरूले भने हाम्रा पालनकर्ता अल्लाह हुन् अनि त्यसैमा कायम रहे, उनीहरूका लागि फरिस्ताहरू यो भन्दै अवतरित हुनेछन्, तिमीहरू नडराऊ, दुखी पनि नहौ बरु त्यस स्वर्गमा रमाऊ जसको बाचा तिमीहरूसित गरिन्थ्यो। हामी सांसारिक जीवनका पनि तिमीहरूका साथी हौं र आखिरतमा पनि। यहाँ तिमीहरूका लागि सबै थोक छ, जे जे तिमीहरू मन पराउँछौ र जे जे तिमीहरू माग्नेछौ। अत्यन्त क्षमाशील परम दयालु अल्लाहको तर्फबाट यो आतिथ्य स्वरूप रहेको छ। र त्यस व्यक्तिको कुरा भन्दा उत्तम कुरा कसको हुन सक्छ जसले मानिसहरूलाई अल्लाहतर्फ बोलाउँछ, सत्कर्म गर्छ र भन्छ, म निश्चय नै आज्ञाकारी मुस्लिमहरूमध्ये हुँ। र सुकर्म तथा दुष्कर्म समान हुन सक्दैनन्। अत हे नबी, दुष्कर्मलाई राम्रो तरिकाले पन्छाऊ अनि तिमीले आफूसित शत्रुता रहेको व्यक्तिलाई स्वस्फूर्त रूपमा आफ्नो घनिष्ठ मित्र बनेको देख्नेछौ। यो सौभाग्य केवल धैर्यवानहरूलाई प्राप्त हुन्छ र यो सौभाग्यशाली व्यक्ति बाहेक अरू कसैले प्राप्त गर्न सक्दैन। र शैतानको तर्फबाट कुनै उक्साहट आएमा अल्लाहको शरण माग। निसन्देह उनी सर्वश्रोता एवं सर्वज्ञ छन्। अनि रात र दिन तथा सूर्य चन्द्र उनकै निशानीहरूमध्ये हुन्। तिमीहरू न सूर्यलाई ढोग न चन्द्रमालाई नै, फेरि पनि यिनीहरू घमण्ड गर्छन्। बरु उनै अल्लाहलाई ढोग जसले ती सबैको सृष्टि गरे, यदि तिमीहरू उनको भक्ति गर्छौ भने। जानुन् कि जो तिम्रा पालनकर्ता कहाँ छन् तिनीहरू रात दिन उनको महिमागान गरिरहेका छन् र कहिल्यै थकित हुँदैनन्।
ومن آياته أنك ترى الأرض خاشعة فإذا أنزلنا عليها الماء اهتزت وربت إن الذي
र यो पनि अल्लाहका निशानीहरूमध्ये हो कि तिमी भूमिलाई मुर्दा जस्तै सुकेको देख्छौ, अनि जब हामी त्यसमाथि पानी वर्षाउँछौ तब त्यो जीवित भई उर्वर हुन्छ। निश्चय नै जसले त्यसलाई जीवित पारे उनैले मुर्दालाई पनि जीवित पार्नेछन्। निसन्देह उनी हरेक कार्यको सामर्थ्य राख्दछन्। निश्चय नै जुन मानिसहरू हाम्रा आयतहरूको गलत अर्थ लगाउँछन् तिनीहरू हामीबाट लुक्ने छैनन्। के जुन मानिसहरू आगोमा होमिनेछन् तिनीहरू उत्तम छन् वा ती व्यक्तिहरू जो महाप्रलयको दिन शान्तिपूर्वक हाजिर हुनेछन्? तिमीहरूलाई जे मन लाग्छ त्यही गर, निश्चय नै तिमीहरूका सम्पूर्ण कार्यहरूलाई उनले देखिरहेका छन्।
إن الذين كفروا بالذكر لما جاءهم وإنه لكتاب عزيز لا يأتيه الباطل من بين يديه ولا من خلفه تنزيل من حكيم حميد. ما يقال لك إلا ما قد قيل للرسل من قبلك إن ربك لذو مغفرة وذو عقاب أليم.
जुन व्यक्तिहरूले कुरआनको आगमन पश्चात त्यसलाई इन्कार गरे तिनीहरू पनि हामीबाट लुकेका छैनन्। निसन्देह यो महान ग्रन्थ हो। असत्य यसको नजिक आउनै सक्दैन, न सामुन्नेबाट न यसको पछिल्तिरबाट नै। यो त तत्त्वदर्शी एवं प्रशंसनीय अल्लाहको तर्फबाट अवतरित भएको हो। हे मुहम्मद, जुन कुरा तिमीभन्दा पहिलेका रसूलहरूलाई भनिएको थियो त्यही कुरा तिमीलाई पनि भनिँदैछ। निश्चय नै तिम्रा पालनकर्ता क्षमाशील हुन्। अरबी भाषामा अवतरित गरेको भए यिनीहरूले निश्चय नै भन्ने थिए कि यसका आयतहरूलाई किन स्पष्ट रूपमा बयान गरिएन? केही ग्रन्थ गैर अरबी अर्थात् अजमी र रसूल चाहिँ अरबी भनिदेऊ। यो आस्थावानहरूका लागि मार्गदर्शन एवं उपचार हो, तर जो इमान ल्याउँदैनन् तिनीहरूका कानमा बुझो लागेको छ र तिनीहरू अन्धा पनि हुन्। यी ती मानिसहरू हुन् जसलाई टाढाको स्थानबाट बोलाइँदैछ। निश्चय नै हामीले मूसालाई ग्रन्थ प्रदान गरेका थियौं, तर त्यसमा मतभेद उत्पन्न गरियो र तिम्रा पालनकर्ताको तर्फबाट एउटा कुरा पहिले नै निर्धारित नगरिएको भए तिनीहरूबीच निर्णय पहिल्यै भइसक्ने थियो र यिनीहरू त्यसको सम्बन्धमा बेचैन तुल्याउने सन्देहमा छन्।
من عمل صالحا فلنفسه ومن أساء فعليها وما ربك بظلام للعبيد. إليه يرد علم الساعة وما تخرج من ثمرات من أكمامها وما تحمل من أنثى ولا تضع إلا بعلمه. ويوم يناديهم أين شركائي قالوا آذناك ما منا من شهيد. وضل عنهم ما كانوا يدعون من قبل وظنوا ما لهم من محيص.
जसले सत्कर्म गर्छ आफ्नै फाइदाको लागि गर्छ र जसले कुकर्म गर्छ त्यसको दुष्परिणाम उसैमाथि आउनेछ र तिम्रा पालनकर्ता भक्तहरूमाथि अत्याचार गर्दैनन्। महाप्रलयको ज्ञान केवल अल्लाहतर्फ फर्काइन्छ र गाभाहरूबाट जुन फलहरू निस्कन्छन् वा कुनै आमा जुन शिशु गर्भधारण गर्छे वा त्यसलाई जन्म दिन्छे, अल्लाहलाई ती सबैको ज्ञान छ। र जुन दिन उनी पुकारेर तिनीहरूलाई सोध्नेछन्, कहाँ छन् मेरा साझेदारहरू?
तिनीहरूले जवाफ दिनेछन्, हामीले त प्रष्ट रूपमा भनिसकेका छौं, हामी मध्ये कोही त्यस कुराको साक्षी छैनौं। अनि यिनीहरूले पहिले पुकार्ने गरेका सम्पूर्ण चीजहरू यिनीहरूबाट गुम्नेछन् र त्यसबेला यिनीहरूका निम्ति कुनै बचावको मौका रहने छैन भन्ने कुरा यिनीहरूले जान्नेछन्।
هذا القرآن يوحدنا لطريق الخير يوجهنا.